यस्तो घाँटी कनाउँछौँ नि होइन, अनि घाँटी कनाएपछि फु गर्छौँ क्या।
अनि फुकाउने। अनि म यत्रो यत्रो ब्यान्डेज लाएर स्कुल जा
अनि
याद।
मलाई अब म मरिहाल्छु कि जस्तो भयो। अनि मैले तपाईँहरू चाहिँ आउँदै गर्नु, तपाईँहरू चाहिँ आउँदै गर्नु, म चाहिँ कुदेको कुदै हस्पिटल चाहिँ पुग्छु भने। Hi guys.
Hi guys, welcome to my channel. So my name is Soshi Chudal. This is my first YouTube video. आशा छ हजुरहरूले धेरै धेरै माया गरिदिनुहुन्छ। सो आजको हाम्रो भिडियो रहेको छ asking awkward questions to my mom. So let's go, let's see how it goes. ल फर्स्ट क्वेसनबाट सुरु गरौँ है त। म हजुरलाई क्वेसन सोध्छु,
हुन्छ, क्वेसन चाहिँ अलिक सजिलो सजिलो भए राम्रो हुन्थ्यो।
त्यो क्वेसनको एन्सर गर्छु है त।
हस्।
आजकल यो अहिलेको बच्चा बच्चीहरू एकदम धेरै जेन्जी एरामा डेट गर्छ नि, भन्नाले क्याजुअल छ नि सबै कुरा, आज एउटा भोलि अर्को। त पहिला पहिला त त्यस्तो थिएन नि त।
थिएन थिएन।
अहिलेको यो कुरा चाहिँ हजुरलाई कस्तो लाग्छ?
अब यो कुरा त कस्तो लाग्छ भन्दा पनि अब हामीलाई त अब त्यस्तो राम्रो त लाग्दैन होइन। अनि हामीले त अब यो जुन वातावरणमा हामी हुर्क्यौँ होइन, अब त्यस्तो त थिएन। तर पनि अब समय परिस्थिति अनुसार अब हामीले पनि आफूलाई समयअनुसार परिवर्तन गर्दै लानुपर्छ होइन। त्यो भएर ठिकै छ, तर पनि धेरै ओपन भएको पनि खासै राम्रो चाहिँ लाग्दैन मलाई होइन। अब मेरो हिसाबले भन्नुपर्दाखेरि ठिक्क ठिक्क अब त्यो ठिकै छ।
यस्तो एउटा नेपाली कुरा होइन जुन चाहिँ हजुरलाई अलि मन पर्दैन भन्नाले अब नेपाली मान्छेहरू त अब बिरालोले बाटो काट्दा यस्तो यस्तो वाला कुरा छ नि, हो त्यस्तोमा चाहिँ एउटा यस्तो कुरा जुन चाहिँ हजुरलाई एकदमै ननसेन्स लाग्छ, यो चाहिँ ए बेकारमै भनेको जस्तो लाग्छ।
ओ हो हो हो, अँ अँ त्यो त अब त्यो हामी पहिला कस्तो हुन्थ्यो, अब हुन त अहिले पनि गर्छन् होला होइन, तर कस्तो नि अब हामीले यस्तो घाँटी कनाउँछौँ नि होइन, अनि घाँटी कनाएपछि फु गर्छौँ क्या।
अनि फुकाउने त्यो त मेरै बानी हो, सबैभन्दा बढी मेरो।
अनि त्यो चाहिँ मलाई यस्तो ननसेन्स लाग्छ साँच्चै भन्नुपर्दा होइन। अहिले पनि अहिले अब तिम्रो पनि त त्यस्तै बानी छ नि, अहिले पनि त्यसै गर्छौ होइन, तर अब त्यो चाहिँ एकदम त्यस्तो सही जस्तो चाहिँ लाग्दैन।
मेरो साथीहरूले यो सुन्यो भने मलाई जिस्काउँछन् होला, सबैभन्दा बढी बानी मेरो हो यो गर्ने।
हो,
I don't know the logic behind it, तर म एकदम धेरै हुनसक्छ।
सायद मबाटै आएको होला नि त तिमीलाई पनि होइन। मैले पहिला गरेको देखेर तिमीले पनि त्यहीँबाट सिक्या त हो नि होइन।
सो हजुरले पापुलाई पहिलोचोटि कसरी भेटिसो अनि कसरी बिहेसम्म भयो कुरा?
त्यो त छोरी भन्नुपर्दा त लामै हुन्छ होइन, तर पनि फर्स्टमा हाम्रो भेट चाहिँ मेरो सानीमाको छोरा दाइ पर्नुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम रिलेटिभ्स पनि हुनुहुन्थ्यो होइन। अनि त्यसमा उहाँकै थ्रुबाट मैले चाहिँ चिनेको हो। अब पसलमै भेट भएको भनौँ न, पहिलोचोटि उहाँकै पसलमै भेट भएको। दाइले लिएर जानुभएको थियो कि, अनि मेरो साथीको पसल छ जाउँ त्यहाँ भनेर, अनि त्यतिखेरै देखेको।
म चाहिँ बच्चामा ज्ञानी थिएँ कि एकदम धेरै चकचके थिएँ?
त्यस्तो धेरै चकचके पनि होइन होइन, अब धेरै ज्ञानी पनि होइन, त्यस्तो नर्मल बच्चाहरू अलिअलि चकचक अलिअलि ज्ञानी। धेरैजना अब सिब्लिङ्सहरू पनि धेरैजना। अनि
हामी एउटै घरमा धेरै कजन्सहरू बस्थ्यौँ, 6जना बुढाबुढी हामी एउटै घरमा बस्थ्यौँ।
अनि किनभने हाम्रो जोइन्ट फ्यामिली थियो नि त सुरुमा, अनि त्यो भएर चाहिँ अब आफू आफू खेल्ने होइन। अनि त्यस्तो धेरै हामीलाई झगडा गर्ने त कहिलेकाहीँ बच्चाहरू झगडा त भइहाल्छ, त्यो साधारण कुरा भइहाल्यो, तर त्यस्तो दुःख दिएको छ थाहा छैन छोरी मलाई।
अनि झगडा गर्ने। सो हामी चाहिँ दुईजना दिदी बहिनी हो, मेरो एकजना दिदी होइसिन्छ। सो दिदीको एउटा यस्तो मेमोरी हजुर जुन कहिले पनि बिर्सिसिन्न?
त्यो चाहिँ एउटा छ छोरी है, अब तिमीलाई थाहा छ कि छैन, मेरो ठुली छोरी चाहिँ यस्तो युकेजीमा पढ्थ्यो कि। अनि एक दिन म चाहिँ अब अफिसबाट घर आउन ढिलो भएको थियो, ऊ चाहिँ घरमै स्कुलबाट आइसकेको थियो, केटाकेटी खेलेर बस्दाखेरि उसको चाहिँ यहाँनिर चोट लागेछ है।
अनि हस्पिटल लानुपर्ने भयो। अनि हस्पिटल लग्यौँ दौडिँदै, अनि टाँका लाउनु पऱ्यो। त्योभन्दा अगाडिको त अब प्रोसेस हुन्छ नि त के के, अब त्यस्तै उस्तै भएपछि उसको वेट लिनुपर्ने भयो क्या।
मलाई याद
अनि त्यो उसमा राखेपछि उसलाई अब डक्टरले चाहिँ नानी तिमी कति केजी भनेर सोध्नुभयो क्या। अनि उसले चाहिँ युकेजी भनेको थियो कि। अनि त्यो चाहिँ म कहिले पनि बिर्सिन्न।
मेरो त्यस्तो कुनै, म त त्यस्तो केही गर्दिनँ नि। म त बच्चैदेखि बाहिर चाहिँ इन्ट्रोभर्ट, घरभित्र मात्रै एक्स्ट्रोभर्ट मान्छे हो।
त्यस्तो धेरै छैन तिम्रो चाहिँ। अब दिदी त एक्लै थियो नि त, अब सबैभन्दा पहिलो बच्चा भयो नि त ऊ त घरको। अनि त्यो भएर पनि तिम्रो पनि एकचोटि चोट चाहिँ लागेको थियो साथ घरमा खेल्दाखेरि। त्यही हो, अरू त्यस्तो।
अनि म यत्रो यत्रो ब्यान्डेज लाएर स्कुल जान्थेँ, अनि सबैजनाले के भयो के भयो, दिनमा 50 चोटि भन्नु पर्थ्यो के भयो के भयो भन्ने। हामी दुवैजना छोरी छोरी हो नि त, सो हजुरलाई कहिले छोरा होस् भन्ने भयो कि भएन?
त्यस्तो मलाई चाहिँ पहिल्यैदेखि छोरी नै मनपर्ने हो होइन। मलाई चाहिँ त्यस्तो छोरा होस् भन्ने चाहिँ थिएन, दुईवटा छोरी भए पनि हुन्छ भन्ने चाहिँ थियो। तर पनि अब हाम्रो समाज चाहिँ कस्तो रहेछ भने अब एउटा पहिलो बच्चा चाहिँ छोरी भइसकेपछि चाहिँ दोस्रो बच्चा चाहिँ छोरा भइदियोस्, अब परिवारको पनि चाहना त्यो हुँदो रहेछ होइन। समाजले पनि सोध्ने क्या होइन, अब पहिलाको बच्चा छोरी छ, अब अर्को चाहिँ छोरा होला नि त भनेर सोध्ने, क्वेसन गर्ने होइन। अनि तर मलाई चाहिँ त्यस्तो थिएन। र सेकेन्ड अब बेबी पनि हामीले पहिल्यै नै थाहा पाएको हो, जेन्डर हामीले थाहा पाइसकेका थियौँ र त्यस्तो नराम्रो चाहिँ मलाई चाहिँ लागेन। म त अहिले पनि ह्याप्पी नै छु।
सो हजुरलाई चाहिँ यस्तो फिल हुन्छ कि बिहेभन्दा अगाडि अथवा छोराछोरीहरू पाउनुभन्दा अगाडि चाहिँ अझै ड्रिम्सहरू थियो जुन फुलफिल गर्न पाएको भए हुन्थ्यो, अथवा अझै कुराहरू जुन कम्प्लिट गर्न पाएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ?
धेरै छ छोरी, त्यो चाहिँ धेरै छ। किनभने अब त्यतिखेर आफू पनि अलिकति परिपक्वता थिएन आफूमा पनि। अनि भविष्यमा के गर्दाखेरि हुन्छ, कसो गर्दाखेरि चाहिँ आफूलाई सजिलो हुन्छ भन्ने कुरो थाहा थिएन। अनि पछि चाहिँ मलाई अब जस्तो आफूमा भएको ट्यालेन्टहरू हुन्छ नि, जस्तो मलाई अलिअलि भए पनि मलाई सिङ्गिङमा मेरो चाहिँ राम्रो रहेछ, अब त्यो पढेको भए पनि हुन्थ्यो, मैले त्यो पनि मैले पढिनँ होइन। अनि अरू अरू कुरा अब त्यस्तो कुराले चाहिँ अलिअलि मलाई छुन्छ कहिलेकाहीँ। त्यही भएर म तिमीहरूलाई पनि भन्ने गर्छु नि होइन।
हजुरलाई चाहिँ हजुरको करियर चाहिँ के भन्नाले अब हजुरलाई सिङ्गिङ पनि अलिअलि आउँछ होइन, हजुरलाई ल पनि पढ्न ट्राई गर्छु
त्यस्तो धेरै त आउँदैन छोरी, तर जस सिकेको भए चाहिँ हुन्थ्यो।
आउँथ्यो होइन। सो हजुरलाई लतिर पनि अलिकति इन्ट्रेस्ट थियो होइन।
एकदम थियो, हो हो, त्यो मैले अघि भन्न बिर्सेछु। अनि मलाई ल पढ्न पनि एकदमै इन्ट्रेस्ट थियो।
सो त्यो चाहिँ अहिले म पढिरहेको छु। सो त्यो पढ्न हजुरलाई हजुरले गर्न पाएको भए चाहिँ हजुरको अहिलेको पर्फेक्ट करियर हजुरको लागि चाहिँ के हुन्थ्यो जस्तो लाग्छ?
जुन कुरा मैले पहिला पढेको भएदेखि त्यही हो, ल पढेको भए पनि अब जे होस् अहिले राम्रै उसमा काम हुन्थ्यो होला, काम पनि हुन्थ्यो होइन, नाम पनि हुन्थ्यो जस्तो लाग्छ होइन। अब सिङ्गिङतिर गएको भए पनि अब नाम पनि हुन्थ्यो होला, मैले कहिलेकाहीँ तिमीहरूलाई भन्छु नि होइन। अनि त्यो कुरा चाहिँ जे होस् गर्न पाएको भएदेखि त्यो कुरा चाहिँ मलाई खड्किरहन्छ क्या अहिले पनि। यस मैले यो चिजमा चाहिँ म चाहिँ ब्याक भएँ, मलाई पछुतो भयो कि भन्ने जस्तो चाहिँ फिल हुन्छ अहिले चाहिँ।
तर यस्तो खालको कुरा चाहिँ एनी पोइन्ट अफ लाइफमा कन्टिन्यू गर्न चाहने मान्छेहरूले कन्टिन्यू गर्दा राम्रो हुन्छ, because आफ्नो ड्रिम त जहिले पनि ड्रिम।
हो। जस्तो जस्तो तिमीलाई मैले कुरा काटेँ होइन, जस्तो मलाई म अब मेरो त ब्याचलरको पनि थर्ड इयर पढ्दा पढ्दै मेरो त बिहा भयो होइन। अनि मलाई चाहिँ अब मास्टर्स गर्ने मेरो चाहिँ चाहना होइन। अनि त्यो त अब ला पुरा हुँदैन कि पुरा हुँदैन कि जस्तो मलाई चाहिँ भएको थियो होइन। अनि पछि मैले चाहिँ दुईवटा छोरीहरूलाई चाहिँ हुर्काएर स्कुल पठाइसकेपछि अनि म चाहिँ त्यतिखेर एउटा कलेजमा चाहिँ काम गर्थेँ। अनि त्यही कलेजमा चाहिँ लाइब्रेरीमा म काम गर्थेँ होइन, मेरो जागिर थियो। अनि त्यहीँ बसेर चाहिँ मैले फेरि फेरि चाहिँ मास्टर जोइन गरेर सोसियोलोजीमा मैले चाहिँ मास्टर गरेँ होइन। त्यो भएपछि त्यो चाहिँ जे होस् मैले त्यति चाहिँ मैले आफ्नो रहर भनौँ न, रहर इच्छा पुरा गरेको।
त्यसो एन्ड जसले जतिखेर चाहनुहुन्छ यस्तो कुरा चाहिँ आफ्नो ड्रिम्स, आफ्नो चाहना, आफ्नो करियर चाहिँ फुलफिल गर्नुपर्छ,
हो, पर्ने रहेछ। त तल त्यसलाई चाहिँ एजले चाहिँ केही पनि असर गर्दैन रहेछ, त्यस्तो लाग्छ अहिले चाहिँ।
रोक्नु हुँदैन। सकाइदिउँ अब एउटा। हजुरको बच्चा बेलाको एकदम मेमोरेबल याद चाहिँ के हो?
अब मेमोरी त धेरै छ छोरी होइन, धेरै छ, कति कुरा त भन्न पनि यहाँ नसक्ने त्यस्तो, मतलब त्यस्तो हाँसउठ्दो हाँसउठ्दो पनि छ होइन। तर एउटा चाहिँ कस्तो भने म एकदमै के चाहिँ मलाई मर्छु मरिहाल्छु होला भनेर एकदम डर लाग्थ्यो क्या। अनि बिरामी पनि म भइरहने होइन। अनि एक दिन चाहिँ म बिरामी भएँ, अनि बुवा पनि घरमा हुनुहुन्न थियो, अनि मम्मी मात्रै हुनुहुन्थ्यो। अनि अब त्यही त हो नि, गाउँमा घर थियो होइन, छिमेकी बोलाएर मम्मीले चाहिँ हस्पिटल लाने भन्नुभयो क्या। अनि अब छिमेकीहरू आउँदा आउँदा मलाई अब म मरिहाल्छु कि जस्तो भयो। अनि मैले तपाईँहरू चाहिँ आउँदै गर्नु, तपाईँहरू चाहिँ आउँदै गर्नु, म चाहिँ कुदेको कुदै हस्पिटल चाहिँ पुग्छु भनेर। अनि त्यो कुदेको कुदै कुदेको कुदै हस्पिटल, साँच्चीकै हो, साँच्चीकै हो कि।
साँच्चै गइसक्यो? गइसक्यो नै कुदेर?
अँ, ठुलोमामुलाई सोध्न, ठुलोमामुले भन्छु नि होइन। अनि कुदेको कुदै यसो पछाडि हेर्छु, आउँदै हुनुहुन्छ भन्छु होइन, कुदेको कुदै त्यसरी म हस्पिटल गएको थिएँ क्या। अनि म हस्पिटल गएर अब गाउँघरमा त सबैले चिन्ने चिन्ने त कुरो भइहाल्यो होइन। अनि मलाई यहाँ पेट दुख्छ भनेको भरे चाहिँ भएको चाहिँ के रहेछ भन्दाखेरि मलाई चाहिँ त्यो ग्यास्ट्रिक भएर यहाँसम्म चाहिँ अप्ठ्यारो भएको रहेछ क्या। अनि पछि आएर अनि पुरा हाँस्दै हुनुहुन्थ्यो।
यो त जोकै भएछ, बिरामी मान्छे कुदै। So yeah guys, this was it for the video. Hope you like the video. So if you like the video, don't forget to subscribe, like, share and
Bye bye, नमस्ते।
Bye bye.
नमस्ते।